तिमी माता मेरी गुरु शिव शिवाई सकल, तिमीले जन्माए पछि भुवन देखे झलमल। तिरो बाटो लायौ पल पल गरी ख्याल जतन, त्यसैले आमाको कर कमलमा कोटि नमन। सामुन्नेमा धवलगिरी छन् अन्नपूर्णा हिमाल, रिस्ती खोला कल कल बगी छोड्दछिन् बेग छाल। थुम्का थुम्की चौर वन छन् फाँट पाखा पखेरा, सुन्दै राम्रो लमजुङ जिता कोइलीको छ डेरा। सेरो फेरो प्रकृति सुषमा सात धारे पधेरो, राता सेता घर चहकिला मावली गाउँ मेरो। कुन्छा त्यही हो सहर सुकिलो पोखरा दूर छैन, आमाको माइत घर दुवै सम्झिँदा मिल्छ चैन। आए छोरी भइकन जसै कल्पना नाम पाए, आमाबाटै अधिक ममता प्यार पाए रमाए। आमा साथै खुटु खुटु हिँडी मावली गाउँ भेटे, मैले सानी शिशु भय छँदा याद मिठा समेटे। अब अन्तिम एउटा भन्छु। जन्मी आए यस अवनीमा भाग्यमानी भए म, आमा तिम्रो नजिक रहँदै प्यारमा रङ्गिए म। थोरै जाने जतिमा जननी लेख्छु तिम्रो कहानी, सेवा गर्ने अवसर मिलोस् साँझ होस् वा बिहानी। सेवा गर्ने अवसर मिलोस् साँझ होस् वा बिहानी। यति नै भने मैले। अन्त्यमा मेरा आदरणीय गुरुदेव मुकुन्द शर्मा चालिसेज्यू, उहाँले जुन मेरो यो कृतिलाई एक पटक होइन दुई दुई पटक हेरेर यहाँभित्र भएका कमी कमजोरीलाई यति धेरै मलाई चाहिँ प्रेरणा दिएर उहाँले मन दिएर हेरिदिनु भयो। मुरी मुरी आभार व्यक्त गर्दछु, धन्यवाद व्यक्त गर्दछु गुरुदेव। यहाँहरू सबैको साथले मैले एउटा सानो कृति यहाँहरूका हातमा थम्याउन पाएँ। यही नै यसैलाई स्वीकार दिनुहोस्। मेरा यहाँ थुप्रै गल्तीहरू होलान्, यसलाई चाहिँ यसको भर्खर चलेको कलम हो भनेर क्षमा गरिदिनु होला। यति भन्दै सम्पूर्णमा पुनः पनि धन्यवाद व्यक्त गर्दै मेरा शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।